www.nepalesediaspora.com को युट्युब च्यानल र फेसबुकबाट तपाईँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई यहाँहरूलाई नमस्कार गर्न चाहन्छु र आज हामीसँग तपाईँहरूले देखिसक्नुभयो एकजना सञ्चारकर्मी हुनुहुन्छ। उहाँ लामो समयदेखि अमेरिकामा सक्रिय हुनुहुन्छ। खेम भट्टचन उहाँको नाम हो। धेरैले देखेर चिन्नुहुन्छ। यदि विदेशमा रहने कसैले चिन्नु भएको छैन भने पनि उहाँ अहिले डीसी भर्जिनिया क्षेत्रमा बस्नुहुन्छ र लामो समयदेखि सञ्चारकर्ममा लाग्नुभएको छ। खेम भट्टचनज्यू, यहाँलाई नेप्लिज डायस्पोरामा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि तपाईँलाई मैले सञ्चारकर्मी भनेर पनि चिनाएँ र साथसाथमा तपाईँ एउटा समाजसेवी पनि हो।
हजुर
हामी आज दुईवटा विषयलाई यहाँ जोड्छौँ तपाईँको यो दुइटै कर्मको बारेमा।
हजुर,
सुरुमा तपाईँ सञ्चारकर्मभन्दा पनि पहिला चाहिँ सामाजिक क्षेत्रमा लाग्नु भएको थियो। पहिला अमेरिका कहिले आउनुभयो र यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो सामाजिकता?
धन्यवाद यदि सोधिनु भएकोमा। म चाहिँ अमेरिका आजभन्दा 17 वर्ष पहिला आएको र विगत 13 वर्षदेखि तपाईँ सञ्चारकर्मी र समाजसेवी भन्नुभयो, 13 वर्षदेखि dcnepal.comको स्थापना कालदेखि नै म dcnepal.comमा आबद्ध छु र dcnepal.com अब कतिले साथीहरू आबद्ध भए, कतिले छोडे होइन, अब रहिरहेको सुरुदेखि अन्तिमसम्म म एकजना मात्रै छु रहने मध्येमा।
हजुर।
र तपाईँले डीसी नेपाल चाहिँ तपाईँलाई थाहै छ होइन, अहिले चाहिँ 27 लाख नेपालीहरूले लाइक गरेका छन् र हामीले हालेको फोटो भिडियोहरू अब त्यो 27 जान्छ, त्यो 27 जान्छ, त्यो त थाहा।
र सामाजिक क्षेत्रमा हामी त्यसमा आउँछौँ। तपाईँको मन
तपाईँ समाजसेवा भन्नु हो नि, समाजसेवा चाहिँ यो नर्थ अमेरिका, अमेरिका क्यानाडा जुन छ, नर्थ अमेरिका महादेशमै यसरी यो नेपाली सङ्घ संस्था, नेपाली संस्था खोल्ने, नेपाली कार्यक्रम गर्ने, पिकनिक सिक्ने, अन्तर्क्रिया आयोजना, सांस्कृतिक कार्यक्रम होइन, यो नेपाली कार्यक्रम आयोजना गर्ने, नेपाली संस्था खोल्ने जुन छ नि, त्यो चलन चलाएको संस्था आजभन्दा 67 वर्ष पहिला खुलेको, त्यो पनि दोस्रो विश्वयुद्ध भर्खर सकेर भियतनाम वार भइरहेको रहेछ।
तपाईँहरू
भियतनाम वारमा खटिएको अमेरिकी सेनाको अमेरिकन नेपाल सोसाइटीको म चाहिँ पास्ट प्रेसिडेन्ट
एएनएसको कुरा गर्दै हुनुहुन्छ, हामी त्यहाँ त्यसबाट जाउँ। अमेरिका नेपाल सोसाइटीको पास्ट प्रेसिडेन्ट, 67 वर्ष अगाडि खुलेको यो संस्था।
संस्था, जसले कि नर्थ अमेरिका,
तपाईँलाई अलिकति थोरै मलाई एकदम एक मिनटमा भनिदिनुहोस्, 67 वर्ष अगाडि कसले कसरी खोल्यो होला एक मिनटमा?
त्यही भन्दैछु मैले, दोस्रो विश्वयुद्ध चलिरहेको रहेछ, दोस्रो विश्वयुद्ध भर्खर भर्खर सकेर भियतनाम वार भइरहेको रहेछ।
हजुर।
त्यो बेला अमेरिकी सेना जुन भियतनाम वारमा लडिरहेको थियो त्यसको प्रमुख चाहिँ एउटा कर्नेल हुनुहुँदो रहेछ।
हजुर।
उहाँ छुट्टीमा घर आएको बेलामा र नेपाल स्थित अमेरिकन एम्बेसीका अमेरिकी राजदूत युएस एम्बेसडर पनि छुट्टीमा घर आएको बेलामा उहाँहरू दुईजनाले र अमेरिकी राजदूतलाई नेपाली राजदूतलाई राखेर जम्मा चारजनाले एउटा संस्था खोलिदिएको, अमेरिकनहरूले खोलिदिएको संस्था नेपाली संस्था ल हेर्नुहोस् है।
आहा, अँ।
अनि 20 वर्षसम्म त्यो संस्था अमेरिकनले मात्रै चलाएको छ है, अमेरिकन नै भइरहेको नि, अमेरिकनकै कार्य समिति अध्यक्ष उपाध्यक्ष सचिव जम्मै अमेरिकन।
ए, अध्यक्ष त्यसको अमेरिकन नै भइरहेछ।
अनि 20 वर्षपछि बल्ल बिस्तारै बिस्तारै नेपालीहरू आउन थालेपछि बल्ल नेपालीहरू घुस्दा घुस्दा अहिले फेरि नेपाली मात्रै हुन गएको छ।
ए, नेपाली अहिले अमेरिकनहरू छैनन् होला त्यहाँ।
मेरो पालासम्म एउटा एकजना भाइस प्रेसिडेन्ट राख्ने चलन थियो, अहिले चाहिँ टोटल्ली नै नेपाली नेपाली बिच हानथाप हुन्छ है।
ए, तपाईँको भाइस प्रेसिडेन्ट को थियो अमेरिकन
ए हाम्रो पालामा त्योभन्दा अगाडि डक्टर ड्यान एडवर्ड भन्नुहुन्थ्यो, डक्टर ड्यान अगाडिभन्दा अगाडि पनि हाम्रो ह्यान्स सर हुनुहुन्थ्यो, त्यसपछि डक्टर ड्यान एडवर्ड भन्ने हुनुहुन्थ्यो।
तपाईँको पालामा? ए हजुर, उहाँ।
उहाँ अहिले 1962मा पिस कर्प्स भोलिन्टियर नेपालमा वरिष्ठ।
ए, अनि यसको के काम गर्थ्यो जस्तो यस्तो, किनभने अमेरिकनहरू पनि थिए भने के इन्ट्रेस्ट थियो कि उनीहरूको?
नेपाल अमेरिकाको चाहिँ बाइलेटरल रिलेसन जुन नेपाली एम्बेसीले गर्ने काम हो नि, लगभग लगभग त्यही काम गरिरहेको रहेछ हेर्नुहोस् पहिलेदेखि है।
ए, जनताको क्षेत्रबाट, जनताको स्तरमा।
अनि त्यसो चाहिँ एकपल्ट यहाँलाई जानेका हजुर। अनि जुन यहाँको चाहिँ CIA भन्छ नि, गुप्तचर संस्था अमेरिकाको होइन, शक्तिशाली, त्यो CIA प्रमुख नै पनि अमेरिकन नेपाल सोसाइटीको अध्यक्ष हुनुभएको रहेछ।
त्यो राम्रो कुरा हो,
त्यस कारणले मेरो पालासम्ममा, म अध्यक्ष हुने पालासम्ममा अब युएस गभर्मेन्टको त्यस्तो टप लेभलको मान्छे जो राष्ट्रपतिको दाहिने हात हुन्छन् होइन, त्यस्ता मान्छे पनि हाम्रो एउटा नेपाली संस्थाको अध्यक्ष हुनु त राम्रो कुरो हुन्थ्यो।
त्यो राम्रो कुरा हो कि नराम्रो कुरा हो? ए, एउटा राम्रो त खोजीको विषय भयो यो।
अनि त्यो राम्रो किन मैले कहाँबाट पाएँ खोजीको विषय राम्रो कसरी पाएँ भने मेरो पालासम्म है, मेरो पालासम्म अमेरिकन नेपाल सोसाइटी कस्तो थियो भने अमेरिकी सरकारको विदेश मन्त्रालय स्टेट डिपार्टमेन्ट,
राम्रो कुरो भन्दा पनि खोजेको किन यो संस्था त्यतिखेर खोलिरहेको थियो भन्ने। खर्च पनि दिन्थ्यो?
खर्च त कहाँ पाउने, भोलिन्टियरी काम हो त, व्हाइट हाउस के अरे क्यापिटल हिल, स्टेट डिपार्टमेन्ट र व्हाइट हाउसमा पनि एउटा राम्रो सम्पर्क थियो मेरो पालासम्म, अहिलेको छैन।
ए ए, त्यति बेला। अहिले कस्तो छ? अहिले कस्तो? अहिले चाहिँ नेपाली राजनीति घुसिया छ त्यहाँनिर।
नेपाली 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 हानथाप अहिले त होइन, त्यसो छ।
ए ल, एएनएस त्यो सामाजिक, ए अहिले भने त्यतिखेर सामाजिक काम के हुन्थ्यो?
त्यस कारण चाहिँ त्यस डिप्लोमेटिक टाइपको काम गर्थ्यो कि त्यो।
जस्तो आज पनि हामी एउटा यहाँ तिजको कार्यक्रमको लागि उपस्थित भएका छौँ, त्यो बेला हाम्रो भेट भयो।
हजुर।
त्यतिखेर पनि यस्ता कार्यक्रमहरू गर्थ्यो नि यो एएनएस?
अनि त्यतिखेर मैले भनिहालेँ अमेरिकामा नेपाली कार्यक्रम जति पनि यो सांस्कृतिक कार्यक्रम आयोजना गर्ने, तिज दसैँ न्यु इयर होइन, अन्तर्क्रिया कार्यक्रम, वनभोज, जति पनि छ नि सङ्घ संस्था गर्ने, मिटिङ गर्ने, नेपाली सङ्घ संस्था खोल्ने, साधारण सभा जति पनि यो छ, यो गर्ने चलन चलाएको यो अमेरिका र क्यानाडामा अमेरिकन नेपाल सोसाइटी भन्ने संस्थाले हो।
यो डीसी मेट्रो क्षेत्रमा। ए हजुर।
त्यही हो।
ए त्यसपछि तपाईँको एउटा सामाजिक पाटो भयो, तपाईँको एउटा सञ्चारकर्म। किन तपाईँ सञ्चारकर्ममा लाग्नु? नेपालमा पनि तपाईँ पत्रकार हुनुहुन्थ्यो, सञ्चारकर्मी हुनुहुन्थ्यो?
होइन, सञ्चारकर्मी किन लागि भनेपछि फेसबुक आएको थिएन है। अहिले पो फेसबुक आएर सबैको हात हातमा फेसबुक छ। फेसबुक नआउँदै कुनै पनि कार्यक्रम विदेशमा सञ्चारको माध्यम भनेको नै थिएन है।
थिएन हो,
फटाफट एउटा समाचार लेख्नेसम्म खोलेको थिए, फोटो भिडियोको थिएन। त्यही कारण फोटो भिडियो हाल्ने त्यो चाहिँ पब्लिस गर्ने थिएन।
अनलाइन त्यस्ता अनलाइन थिएनन्।
त्यो चाहिँ पहिलो वेबसाइट dcnepal.com हो। र बाल्टिमोरवासीलाई म एउटा के कुरा भन्न चाहन्छु भने फेसबुक आएको थिएन, dcnepal.com थियो र तपाईँहरूले बाल्टिमोरमा गर्नुभएको कार्यक्रम डिसी नेपालले रेगुलर रूपमा हामीले कभरेज गऱ्यौँ र जसले गर्दा बाल्टिमोर भनेर अहिले संसारभरि जुन रूपमा चिनिएको छ नि, त्यो चिनाएको dcnepal.comले हो।
हो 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 हो, डिसी नेपालको
यो कुरो तपाईँहरूले बुझिदिनुपर्छ बाल्टिमोरवासीहरूले।
हो हो
र अब मेरो पनि त्यसमा योगदान होइन।
डिसी नेपाल, हजुर। डिसी नेपालको लागि धन्यवाद होइन, त्यसको लागि बाल्टिमोरवासीको तर्फबाट।
हजुर, यदि dcnepal.com हुँदैन थियो भने बाल्टिमोर यसरी चिनिने थिएन।
ओहो, एउटा राम्रो गहन गहन विषय।
यो कुरो 100% ग्यारेन्टी। किनभने फेसबुक थिएन।
ठिकै छ, हामी त्यसमा नजाउँ।
अब त्यो तपाईँले कार्यक्रम गर्नुहुन्छ, कुनै सांस्कृतिक कार्यक्रम दुनियाँ गर्नु, त्यो बाहिर जानकारी गराउने कसरी त?
हो, मैले त्यही सोध्न खोजेको, त्यतिखेर माध्यम थिएन, त्यसकारण तपाईँ 10-12 वर्ष अगाडिदेखि पत्रकारिता सञ्चारकर्म सुरु गर्नुभयो।
के माध्यमै थिएन होइन, माध्यम थिएन। 12-13 वर्ष अगाडि। हजुर,
त्योभन्दा पहिला तपाईँ अर्को कुन देशमा हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि त भने 17 वर्षदेखि म अमेरिकामा छु। त्योभन्दा अगाडि म 8 वर्ष जापानमा बसेँ। जापानमा पनि यस्तै सङ्घ संस्था यस्तै कार्यक्रम पनि गरियो।
विदेश किन हिँड्नुभयो?
विदेश त तपाईँ जुन गाडी हिँड्नु त्यसरी हिँड्नु कारण त्यो त त्यो नै हो नि।
त्यति बेला हामीभन्दा पहिला आउनुभयो।
तपाईँले सोधिहाल्नु हुनाले उत्तर भन्नुपर्दा नेपालमा पनि यस्तै सङ्घ संस्थाहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा म सक्रिय थिएँ होइन।
हजुर हजुर।
त्यसमा मध्ये अब डिप्लोमेटिक एसोसिएसनतिर पनि थिएँ। नेपाल स्थित विदेशी राजदूतहरू, नेपालमा भएका विदेशी फरेन एम्बेसडरहरू र नेपालका भूतपूर्व एम्बेसडरहरूको यस्तो क्लब जस्तो संस्थाहरू पनि छ त्यहाँ है।
ए त्यस्तोमा गर्नुहुन्थ्यो।
त्यसमा चाहिँ म पनि मेम्बर हुन पुगेँ है।
हजुर हजुर।
र मैले चाहिँ विदेशी एम्बेसडरहरूलाई चाहिँ प्रोग्राम गराउने, यस्तै ककटेल पार्टी आयोजना गर्ने, म स्वयं घुमाउनु लाने, उता पनौतीतिर घुमाउनु लाने, यस्तो किसिमको कार्यक्रमहरू आयोजना गर्थेँ कि मैले, विशेष गरी धेरै जस्तो डिनरहरू होइन।
ए त्यसको उद्देश्य के हुन्थ्यो? त्यसको उद्देश्य के हुन्थ्यो?
डिसी चाहिँ नेपाली डिप्लोमेट र अमेरिकन विदेशी डिप्लोमेट बिच एकअर्कासँग सामञ्जस्य बनाउने, मित्रता
हजुर।
ल यसलाई इनेप्लिसबाट पनि है,
चिनाउने होइन, त्यो थियो।
हजुर हजुर।
त्यही कारण चाहिँ नेपाल स्थित नेपालमा भएका भूतपूर्व एम्बेसडरहरू र नेपाल स्थित विदेशी एम्बेसडरहरूको एउटा क्लब जस्तो थियो एनआइसी भन्ने, त्यसमा म एक्टिभ भएँ।
हजुर। हजुर हजुर
नडारिकन भन्नुपर्दा अब जो जो शक्तिशाली राष्ट्रहरू छन् नि, अमेरिका, बेलायत, जापान सापान, उनीहरू राष्ट्रसित नै बढी मित्रता गाँसियो हेर्नुहोस्।
हजुर।
अनि विदेशी राजदूतहरूले त्यो पनि भिसा लिन गाह्रो हुने एम्बेसीहरूले मलाई ड्याम ड्याम सित्तैमा छाप हानिदिए हेर्नुहोस्।
रमाइलो।
22 राष्ट्रको भिसा लाएर म विदेश लागेको, सजिलैसित
22 राष्ट्रको। ओहो। अहिले हामी यो नेप्लिज डायस्पोरा, ल नेप्लिज डायस्पोरा.कमबाट र अनि eneplese.comबाट पनि हामी लाइभ गरिरहेको छौँ।
अहिले इनेप्लिसबाट पनि लाइभ भइरहेको छ है, अलिकति भनिदिनु न के भइरहेको छ इनेप्लिसबाट।
अलि अलि टाढा बस्दैन होला यहाँ हाम्रो, तपाईँको होइन उतापट्टि हाम्रो उस हुन्छ, होइन होइन अलिक टाढा बस्नु न, त्यो उसलाई उहाँलाई हुन्छ क्यामेरा, तपाईँले बुझ्नु पऱ्यो नि त्यो कुरा त होइन।
ठिक छ, मैले खिचिरहेको छु, ठिक छ।
उहाँले पनि खिचिरहनु भएको छ। हामी अहिले खेम भट्टचनसँग छलफल गर्दैछौँ, उहाँको सञ्चारकर्म र सामाजिक कर्मका बारेमा हामी छलफल गरिरहेछौँ। त्यसपछि जापानबाट अमेरिका कसरी आउँथ्यो? त्यही एकैचोटि 22 राष्ट्रको तपाईँलाई भिसा लाग्यो?
लाग्यो। त्यो म जापान गएँ। जापानमा चाहिँ नि पनि अहिले थुप्रो सङ्घ संस्थाहरू होइन, त्यो बेला म 4-5 वटा संस्था थियो। त्यसपछि कम्बाइन एउटा महासङ्घ जस्तो भनौँ न, एनसिजे भन्ने थियो, नेपाली समाज जापान भन्ने।
ए ल, हो हो,
अनि परिचयलाई भन्नुपर्दा अहिलेका जुन एनआरएनको अध्यक्ष हुनुहुन्छ नि भवन भट्ट, उहाँको दाई शिशिर भट्ट सबैले चिन्नुहुन्छ।
हजुर हजुर,
शिशिर भट्ट सचिव र खेम भट्ट चाहिँ अध्यक्ष भएर इलेक्टेड निर्वाचन समितिले घोषणा गरेको नेपाली समाज जापान एनसिजेको हामी कार्य समितिमा थियौँ, शिशिर भट्ट र म होइन।
त्यतिखेर जापानमा। हजुर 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 हजुर
त्यसरी त्यहाँ पनि एउटा ठुलो संस्था, त्यो बेलाको ठुलो संस्था चलाइयो त्यो चाहिँ।
हजुर हजुर, सामाजिक कर्ममा लागिरहनु भएको छ।
हजुर,
यो यसरी हिँडिरहँदा कस्तो महसुस भइरहेछ तपाईँलाई त?
त्यो त समाजसेवा हेर्नुहोस्, अब समाजसेवा गर्दा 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 समाजलाई फाइदा भइरहेको हुन्छ, समाज बनिरहेको हुँदो रहेछ, भोग्यो क्या यस्तो कुरा।
हजुर हजुर हजुर।
आफू चाहिँ बुङ्गा
किन होला? झन् यस्तो मान्छेहरू त चर्चित पनि हो नि, दाम नाम भइसकेपछि काम यत्रो गरिसकेपछि त दाम पनि हुनुपर्थ्यो
होइन होइन, जस्तै यहाँ विश्वराज थापाजी अगाडि हुनुहुन्छ, एक वर्षमा मैले 72,000 माइल ड्राइभ गर्छु, त्यो पनि नेपालीको लागि होइन, नेपाली सेवा समाजको लागि, नेपाली कम्युनिटीको लागि भनेपछि इस्ट कोस्ट सबै हामी घुम्छु म।
अमेरिकामा। यस्तै कार्यक्रमहरूमा हिँड्दा कहाँ कहाँ पुग्नुहुन्छ? इस्ट अह
अब न्युयोर्कदेखि लिएर यहाँ न्यु ह्याम्पसायर, बोस्टन सोस्टन, यता एटलान्टा, नर्थ क्यारोलिना, साउथ क्यारोलिना सब ड्राइभ गरेर भ्याउँछु मैले होइन।
अँ
भनेपछि अब खल्तीको पैसाले त्यसरी चाहिँ नि समाजसेवा गर्दाखेरि त आफू बुङ्गा त भइहाल्ने भयो नि।
हजुर हजुर।
हेर्नुहोस् ल भन्नुहोस् त।
ए त्यो शब्द त प्रयोग नगरौँ होइन, जे होस् अब भने जस्तो राम्रो हुँदैन भन्न खोज्नुभयो।
होइन, हाम्रो तपाईँ हामीले गरेको समाजसेवाको समुदायले कहिले पनि चिन्दैन रहेछ हेर्नुहोस् है।
त्यो चिनाउन हामी नसक्या हो।
मेरो आफ्नो चिनिनु पनि त परेको छैन हामीलाई।
ए त्यसो भए
हामी भनेको त्यस्तो व्यक्ति हो कि कोही दुःख परेका, सानो उदाहरण दिउँ तपाईँलाई यहाँ धेरैको सेवा गर्नुभयो, सानो भर्जिनियातिर म सानो उदाहरण दिन्छु। जस्तै कृतिका सिंह भन्ने एउटा विद्यार्थी गाडी एक्सिडेन्ट भएर मर्दाखेरि चन्दा उठाएको $35,000 उठाइयो होइन।
त्यो
त्यो पनि डीसी नेपाल डटकममा मैले एउटा सूचना राखिदिएँ, चाहियो थियो लास्ट नेपाल पठाउनलाई 2000, 2000 उठाउनु खोजेको 35,000 उठ्यो है।
ए एउटा उदाहरण
भनेपछि उदाहरण के होइन। अर्को उदाहरण चाहिँ नि के अरे, अर्को उदाहरण त्यो अस्ति भर्खर भयो, त्यो नयाँ भयो, त्यो नयाँ त अब सबै स्टेट स्टेटमा भएको छ।
अस्ति भर्खर 82,000 उठेको छ नि एउटा।
मैले पुरानो उदाहरण दिनु खोजेको त्यो तुलसी थपलियालाई गाडी क्रस गर्दा बाटो क्रस गर्दा गाडीले हान्यो होइन, 6 वर्षमा बेहोस हुनुभयो। अनि उहाँलाई बचाउने प्रयास गर्दाखेरि म 48 घन्टासम्म 2 दिन 2 रातसम्म 1 मिनट पनि सुत्न पाएको छैन। अनि त्यसरी सोसियल वर्क गरेर
हजुर।
समाजलाई मात्रै फाइदा हुँदो रहेछ कि आफू
समाजलाई फाइदा हुँदाखेरि मजा लाग्छ।
हामी त्यस्तो खालको मान्छे परियो कि जस्तै कि तपाईँको प्रश्न क्वेसनको उत्तरमा डल्लास टेक्सासको टिकट काट्नु है भन्दाखेरि नेपालबाट डुल्लास भर्जिनियाको टिकट काटेछन् होइन।
ए अँ
डल्लासमा उहाँ लिन मान्छे गयो, झर्ने मान्छे यहाँ वासिङटन डिसी झरे होइन।
अँ डिसीको डुल्लस एयरपोर्ट आयो।
यहाँ किन निस्किँदैन भनेर कुर्या कुरै, के अरे किन लिन आएन यहाँ कुर्या कुरै, उहाँ टेक्सासमा किन आएन उहाँ कुरा कुरै।
किन निस्केन
यहाँ पछि थाहा भयो झर्नुपर्ने रहेछ टेक्सास, झरे वासिङटन डिसी होइन।
मान्छे आयो डिसी, वासिङटन डिसी।
भर्खर आएको पहिलोचोटि डिभी परेर अमेरिका भित्र परे होइन।
कस्तो राम्रो इन्फर्मेसन दिनुभयो।
अब कसले पुर्याइदिने अब टेक्सास होइन, एक दुई दिन त लाग्छ, 2-3 दिन।
हो।
त्यो सेवा कसले गर्ने भने हामी खेम भट्टचन जस्ता मान्छेले गएर उहाँहरूलाई एयरपोर्टबाट ल्याएर को छन् घर कहाँ हजुर, झापा, झापाको को हुनुहुन्छ को हुनुहुन्छ खोजेर एक रात दुई रात बास बसालेर बस टिकट काटेर टेक्सास पुऱ्याउँदाखेरि आनन्द लाग्छ क्या हामीलाई।
ए
त्यसमा हामीलाई सेल्फ सेटिस्फ्याक्सन हुँदो रहेछ। जबकि समाजमा हाम्रा नेपाली दाजुभाइहरू यस्तो हुनुहुन्छ कि आफ्नो लागि फाइदा हुने काम भयो मात्रै हिँड्नुहुन्छ उहाँहरू।
यहाँ कतिपय समाजसेवी त्यस्ता पनि छन् नि त होइन र? नाम पनि छ, सरकारी पद पनि लिएका छन् होइन? तपाईँ देख्नु भएको छ वर्षौँदेखि?
उहाँहरूलाई मैले पटक पटक भन्ने गरेको छु एक दुई ठाउँमा, पार्सियल भोलिन्टियर के, घरको काम आफ्नो काम सकेर रहेको टाइममा मात्रै बल्ल समाजसेवा गर्नुहुन्छ है। उहाँहरूलाई मैले आंशिक स्वयंसेवक भन्छु। तपाईँ हामी कस्तो पर्यो भने फुल टाइमर स्वयंसेवक के, आफ्नो काम जति थाती राखेर अर्कालाई दौड्ने कि, तपाईँले पनि यो सबै दुःख त हो नि, हो समाजकै लागि हो नि होइन।
मभन्दा पनि अझ तपाईँ, म त अहिले पर्दैन होला त, तपाईँले अझ बढी गर्नुभएको छ होला होइन?
भने आफ्नो काम जति थाती राखेर अर्काको लागि हिँड्दाखेरि, अर्का काम गर्दाखेरि आनन्द आउने मान्छे पऱ्यो क्या हामी। हेर्नुहोस्, त्यसो गर्दाखेरि आफू सकिने रहेछ क्या।
हजुर हजुर, त्यो अनुभव त्यो त्यहाँनिर आयो होइन, अनुभव।
मैले फेरि दोहोऱ्याएँ, सरी, त्यो हजुर त्यही हो।
हजुर। अनि यो तपाईँले यो खिच्नुहुन्छ, उ गर्नुहुन्छ, नेपालमा पत्रकारिता त गर्नु भएन होइन? यो तपाईँको रहरले गर्नुभयो।
नेपालमा त हामी हुँदाखेरि हेर्नुहोस्, हामी नेपालमा हुँदाखेरि जम्मा जम्मा 4वटा पत्रिका थियो।
तपाईँलाई कसैले त अब एउटा तितो कुरा पनि भनौँ कि तपाईँले यस्तो खिच्नुहुन्छ, उ गर्नुहुन्छ, तर खेम भट्टचन कहाँको पत्रकार भन्छ नि त।
त्यो कसले मात्रै भन्छ भने सुन्नुहोस्, अहिलेको सुन्नुहोस्, ए मजाले सुनेछु मैले मात्रै होइन कि तपाईँ हामी सबैलाई भन्छन्।
मैले तपाईँले पनि सुन्नुभएको थियो कुरा? ए अँ त्यही त। अँ
कसले भन्छ भने जो नेपालमा पत्रकारिता गरेर नेपालको पत्रकारितामा नाम कमाएका, राम्रा पद पाएका दाजुभाइहरू, पत्रकार साथीहरू जो अमेरिका आउनुभएछ नि, विदेश आउनुभएछ नि, उहाँहरूले तपाईँ हामी यस्तो यस्तो इन्टरनेट पोर्टल चलाउनलाई गन्दै गन्दैनन्।
हजुर हजुर अँ अँ ए किन होला?
उहाँहरू त नेपालको वरिष्ठ पत्रकार नि होइन।
फेरि यहाँ आएर गर्नुभएको छ उहाँहरूले?
यहाँ आएर त सबै उयो ग्यास स्टेसन 7 घन्टा हान्ने हो होइन।
अँ
अनि 3 महिना 6 महिना एउटा लेख्नुहुन्छ बल्ल, अनि हामीलाई पठाउनुहुन्छ, हामी छापिदिन्छौँ होइन।
ए अँ अनि त फेरि तपाईँहरूलाई चाहिँ गन्दैनन्?
अनि हामीलाई गन्दैनन् है।
ए
उहाँहरूले किन गन्दैनन् भने हामीले गर्ने पत्रकारिता जुन कि हामी उहाँहरूले 6 महिनामा 3 महिनामा एउटा आर्टिकल लेख्नुहुन्छ होला भने हामी दिनदिनै लेख्छौँ, दिनदिनै लेख्छौँ हामीले।
दिनमा तिनवटा, दिनमा तिनवटा गरिन्छ होला।
र ड्राइभ गरेर राखेको बेला, रेड लाइट बलेको बेला हामीले पत्रकारिता गरिराखेको हुन्छौँ आइफोनबाट होइन।
ए ओहो, कस्तो राम्रो कुरा हो।
फोटो हाल्ने कि अपलोड गर्ने कि गर्ने टपिक त्यहाँ हामीले रेड लाइट बलिरहेको बेला त हामी पत्रकारिता होइन, पत्रकारिता काम भइरहेको हुन्छ क्या त्यहाँ।
पनि कसैसित म्यासेज गरिरहेको हुन्छ, केही कुरा गरिरहेको। ए
रेड लाइट बलेको बेला पत्रकारिता हुन्छ हाम्रो, त्यस्तो मान्छे हो हामी।
हो, त्यस
भनेपछि हामी चाहिँ एक दिनमै पनि त्यो भनिहाल्ने, रेड लाइट परेको बेला, भात खान लागेको बेला, काममै पनि होइन, सुतेको बिस्ताराभित्रै पनि अहिले सबै आइफोनबाट सिद्धिन्छ हेर्नुहोस् होइन काम।
फुर्सद गरिरहेको हुन्छ।
अनि हामी त्यसरी चाहिँ नि छिनछिनमा पत्रकारिता गरिरहेका व्यक्तिहरूलाई उहाँहरूले गर्नुहुन्न के,
ए, कस्तो लाग्छ त्यस्तो गर्दा?
होइन नगर्नु केही छैन, हामीलाई केही गरिदिनु पनि परेको छैन।
ए हजुर,
हामीले चाहिँ नि गरेको त्यसरी चाहिँ नि छिनछिनमा गरेको पत्रकारिता गरेको कामले गरेर हालेको न्युज पनि उहाँहरूले पढ्नुहुन्छ होइन।
राम्रो राम्रो, हो हो हो।
अनि उहाँ नेपालको वरिष्ठ पत्रकार भएको हुनाले उहाँलाई हामीलाई गर्नुहुन्न। तर अहिले खास
तपाईँलाई मन दुखाइ छैन त्यसमा?
मन दुखाइ छैन, किनभने उहाँले गरिदिनु पनि परेको छैन होइन।
यस्तो के भनिरहँदाखेरि त एउटा उहाँहरूलाई यो हेर्नु पनि भयो भने के सुझाव हुनसक्छ तपाईँलाई?
हजुर हजुर,
वास्तवमा तपाईँले अहिले त सबै मान्छे सञ्चारकर्मी जस्तो पनि भइसक्यो, हरेक सामाजिक सञ्जालले एकदम मान्छे आफै आफैलाई आफ्ना फोटा राख्छन्, समाजका फोटा राख्छन्। अब सिटिजन जर्नलिजम भन्छ होइन, सामाजिक सञ्जाल भन्छौँ, छुट्टा छुट्टै कुराहरू छन् तिनीहरू। तर यति बृहत भयो, त्यस्तोमा अब नेपालकै त्यो धङधङ्गी पालेर बस्न राम्रो कि तपाईँहरू जस्तै अगाडि आउनु राम्रो?
होइन उहाँहरू जो वरिष्ठ पत्रकार हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, विशेष अमेरिका त धेरै नै हुनुहुन्छ होइन, धेरै 20-30 जना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो आदर छ। तर मैले उहाँलाई के भन्छु भने तपाईँहरू नेपालमा वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, यहाँ आउनुहोस् त हामी जस्तै काम गर्नुहुन्छ होइन, र हामीले कस्तो किसिमले पत्रकारिता गरिरहेको छ मैले भनिहालेँ नि, रेड लाइट रेड त्यो तपाईँहरूलाई थाहा छैन के।
त्यो कुरा भन्न जाउँ, त्यसलाई नजोडौँ। तपाईँ मैले
यहाँ त कस्तो भएछ अहिले तपाईँ भर्खर भन्नुभयो नि, यस्तो भइसक्यो कि पत्रकारिता काम त एउटा
त्यो डेडिकेसन, तपाईँको डेडिकेसनलाई उहाँले बुझ्न सक्नु भएन, तपाईँले बुझाउनु।
बुझ्नु भएको छैन, बुझ्नुहोस् होइन, बुझिदिनुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, बुझेर पनि फेरि बुझ्न सक्नुहुन्न क्या।
हजुर, त्यही ठुलो कुरा हो।
हेर्नुहोस् किन सक्नुहुन्न भने तपाईँले अहिले नेपाली डायस्पोरा चलाइराख्नु भएको छ, भाउजू घरमा सुतिराख्नु भएको छ छेउमा बिस्तारामा, एउटै बिस्तारामा सिरकभित्र, तपाईँले कम्प्युटरमा इमेलमा आइफोनमा त्यो पत्रकारिताको के काम गरिरहेको छ त्यहाँ भाउजूले थाहा पाउनुहुन्न के।
ए विद्वानहरू हो नि उहाँ त। हजुर,
तर तपाईँले त्यहाँ पत्रकारिता काम गरिराख्नु भएको हुन्छ नि, भाउजूले त थाहा पाउनुहुन्न, एउटै सिरकभित्र एउटा बिस्ताराभित्र भाउजूले त थाहा नपाउनु, त्यस्तो जमाना आयो अहिले भने उहाँहरू त्यो वरिष्ठ पत्रकारहरूले कहाँ थाहा पाउनुहुन्छ हाम्रो दुःख थाहै पाउनुहुन्न है।
सञ्चारको काम गरिरहेको। ए यस्तो गरिरहँदा अघि भन्नु नि, समाजसेवा गर्दाखेरिमा जस्तो तपाईँले डलसका एउटा मान्छेलाई लैदिनु भयो यहाँ होइन, बाल्टिमोरबाट टेक्सस लैदिनु भयो।
उदाहरण
त्यसै यो सञ्चारकर्म गर्दाखेरिमा तपाईँलाई मन के एउटा खुसी भएको के हो, एउटा त्यस्तो घटनाहरू छ तपाईँले गर्दाखेरिमा पाएका राम्रा नराम्रा, राम्रो कुरा गरौँ न, के छ त्यस्तो?
अब सबभन्दा त त्यही हो कि जस्तो कि अब मैले अघि त उदाहरण दिइहालेँ, कृतिका सिंहको उदाहरण, तुलसी थपलियाको उदाहरण, तपाईँहरू यहीँकै बात हाम्रो हिमाङ्क कार्कीको उदाहरण, होइन अस्ति चाहिँ नि के अरे हाम्रो बजगाईजीकोलाई $81,000 उठ्यो होइन।
ए पैसा उठाउनु
यी यसमा चाहिँ विशेष गरी यसो के हुँदो रहेछ भने जस्तै कुनै एकजना अहिले त फेसबुकको जमाना आयो होइन, फेसबुकमा हाल्छ उसले आफ्नो फेसबुक फ्रेन्डलाई मात्र जान्छ नि।
यस्तै छ अनलाइनहरूको। हो हो,
तर जस्तै कि मसँग म आबद्ध जस्तै dcnepal.com मैले त्यही कुरा, त्यही फोटो, त्यही सूचना, त्यही भिडियो हालेँ भने 27 लाखमा जान्छ कि, धेरै समस्या पुग्छ नि।
हजुर,
अनि त्यसले गर्दा धेरैले फाइदा पाइरहेको हुन्छ क्या कम्युनिटीमा।
ए ल, हजुर।
मैले अघि नै सुरुमा भने समाजले एकदम फाइदा उठाइरहेको हुन्छ, हामी चाहिँ खतम।
यस अब हामी यो कुराको अन्तिममा आउँ।
हजुर,
अनलाइनहरू, यस्ता अनलाइनहरूले विदेशमा बसेर समुदायको लागि धेरै राम्रो काम गरेका छन् भन्न तपाईँले खोज्नुभयो।
धेरै राम्रो काम गरिरहेका छन्, तर अहिले फेसबुक आएको हुनाले जनताले त्यति बुझेको छैन, फेरि बुझेको छैन त्यो छ।
ए अनलाइनहरूको महत्त्व अलि बुझेको छैन। ए हस्,
तपाईँलाई उदाहरण दिनु, हाम्रो यहीँ बाल्टिमोरको हाम्रो प्रेमदा महतज्यू, ल आदरणीय चाहिँ महाभारतज्यू प्रेमदा महतज्यूलाई पनि मैले के भन्छु भने है, उहाँ पनि कन्फ्युजन हुनुहुन्छ यो फेसबुकले गर्दा है। प्रेमदा महतलाई यसरी चिनाएको dcnepal.com हो। अहिले प्रेमदा महतले यो भिडियो हेर्नुभयो भने है, मैले भन्नु पाएको थिएन, यहाँ तपाईँको मिडियाबाट भने, प्रेमदा महतलाई प्रेमदा महत भनेर यति संसारभरि चिनाएको dcnepal.com हो है।
बाल्टिमोरलाई पनि अझै
अघि भनिहालेँ, बाल्टिमोर पनि तपाईँहरूको बाल्टिमोरको भन्दा राम्रा एक्टिभिटीहरू हुने, राम्रो कार्यक्रम हुने ठाउँ अन्त पनि थियो है।
थियो, तर डिसी नेपालले गर्दा
तर डिसी नेपालले त्यहाँ कभरेज गरेन। खेम भट्टचन सधैँ आयो बाल्टिमोर धावाधाई होइन, पहिला राम्ररी हिँड्नुभयो, त्यसपछि विश्वराजी र म हिँडेँ होइन, अहिले मै मात्र छु। सधैँ हप्ता पछि बाल्टिमोर आएको आइछ, यहीँको कभरेज, यहीँको फोटो हालेछ, यहीँको भिडियो हालेछ, यहीँ संसारभरि पुरा छ है।
यत्रो गर्दाखेरि अनलाइनहरूले कमाउँछन् भन्ने तपाईँलाई थाहा छ नि त, तपाईँले पनि कमाउनु होला। यो दर्शकहरूलाई तपाईँको 27 लाख भ्युवर छन् भनेपछि तपाईँले त्यत्रो काम गरिरहनु भएको छ भनेपछि अब त्यो कमाएको छैन भन्न त कहाँ पाइयो र?
कमाउने होइन, समाजको सेवा गर्दाखेरि सेटिस्फ्याक्सन हुने, आत्मसन्तोष हुने धारणा भएको व्यक्ति हुनाले त्यो कमाइप्रति हाम्रो धारणा कहिल्यै गएन।
त्यही हो कमाइ।
कहाँ छ कमाइ, कता छ, कता कति पाइन्छ कि पाइन्न, कहिल्यै त्यो सोचाइ भएन।
ए
हेर्नुहोस्, त्यही नै हो।
सोच भएन। ए ल,
र तपाईँ पनि त्यही नै हो है। अहिले नेपाली डायस्पोरा जुन खोल्नुभएको छ यो समाजको सेवै हो होइन।
तपाईँसित धेरै पहिलादेखि गफ गर्न मन लाग्थ्यो होइन, जस तपाईँको यो सञ्चारकर्म के के छ तपाईँको मनभित्र भनेर आज त्यो अवसर पनि जुट्यो।
हजुर हजुर,
खेम भट्टचनज्यू, एकपल्ट हाम्रो नेपाली डायस्पोराका दर्शकहरूलाई पनि भनिदिनुहोस्, हाम्रो पनि पेज लाइक गर्न होइन, हाम्रो युट्युबहरू छ, त्यसलाई पनि सब्सक्राइब गर्नु तपाईँको एउटा अनुरोध गरिदिनुहोस्, तपाईँका धेरै फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई पनि।
ल त्यो अनुरोध गर्नुभन्दा अगाडि म एक सेकेन्डमा, म आधा सेकेन्डमा, आधा मिनटमा मेरो कुरा फेरि टुङ्ग्याउँछु।
अरू केही भन्न छ भने भन्नुहोस्। हजुर हस्।
बाल्टिमोरलाई अहिले संसारभरि जति जुन हिसाबले अमेरिका भनेकै बाल्टिमोर जस्तो भइसकेको छ कि, बाल्टिमोर भनेपछि युएसए जस्तै एउटा अर्को कुनै केही हो कि जस्तो बाल्टिमोर जाने त्यस्तो भएको छ।
हो, अमेरिका अमेरिका जाने भनेपछि बाल्टिमोर
त्यस्तो चाहिँ बाल्टिमोरलाई जुन चिनियो नि संसारभरि, त्यो चिनिएको बाल्टिमोरवासीहरूलाई पनि थाहा छैन। हेर्नुहोस् किन यसो चिनियो थाहै छैन है।
छ होला, छ होला भने होइन।
कलाकार आएको, राष्ट्रिय कलाकार आयो भने त्यति मात्रै सोचेको नि होइन, कलाकार आयो ल नाचे गायो अरे ल, त्यो पुरा कसले त फेसबुक त थिएन त्यो बेला। त्यस कारण चाहिँ तपाईँहरूले बाल्टिमोरमा बसेका कलाकार हो कि जसो खेलाडी जसो तपाईँले गरेको कार्यक्रमको कभरेज गरेर फोटो भिडियो सबै हालेर भिडियो पहिलोचोटि चाहिँ भिडियो पब्लिस गर्ने वेबसाइट dcnepal.com जस्ताको तस्तै हामीले संसारभरि पुर्याइदिएको कारणले तपाईँहरूको बाल्टिमोरको एक्टिभिटी संसारभरिकाले हेरे होइन।
त्यो त हामी भनिसक्यौँ, भन्नुभयो त। हजुर,
त्यस कारणले तपाईँ टुङ्ग्याउनुभन्दा अगाडि म दुई कुरा फेरि भन्न चाहन्छु, बाल्टिमोरलाई संसारभरि चिनाएको dcnepal.comले हो र त्यो dcnepal.comको स्थापना कालदेखि अहिलेसम्म लागिरहेको व्यक्ति खेम भट्टचन हो। यो कुरो पनि बुझिदिनु होला है, नबुझे पनि केही छैन, हामी त त्यो नाम नचाहिने मान्छे होइन।
भट्टचन हो।
र अन्तमा नेपाली डायस्पोरा भनेर जुन सतीशजी र हाम्रो बजालजीले,
तपाईँलाई यो नेप्लिज डायस्पोराको अब म एउटा प्रश्न, कस्तो लागिरहेछ यो नेप्लिज डायस्पोरा?
हजुर हजुर,
हामी विदेश गएका मान्छेहरूको कथा व्यथा हो यसमा होइन, तपाईँलाई कस्तो लाग्छ, यो ठिक छ, यो चाहिने कुरा हो?
नेपाली डायस्पोरा एकदम चाहिने कुरा हो। तर मेरो आफ्नो अनुभवमा नि जुन यो वेबसाइटहरू जति पनि साथीहरूले खोले नि, जस्तो कि brtnepal.com भन्यो भने जनतालाई सजिलो हुँदो रहेछ क्या, BRT DC Nepal होइन। त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो स्पेलिङ भयो भने जनताले अलिक क्याच गर्दो रहेछ। त्यसैले तपाईँ सक्नुहुन्छ भने मेरो सल्लाह अझै पनि नेपालीज डायस्पोरा सदा जस्तै यदि तपाईँ मान्नुहुन्छ र चाहनुहुन्छ मिल्छ भने जस्तो कि सर्ट टाइपको नेपालीज डायस्पोरा nd.com यस्तो के गर्न के मिल्छ, त्यो सजिलो पाराको नाम राख्नु भएमा छिटो जनताले क्याच गर्दो रहेछन्, त्यो भोगियो सिकियो होइन।
मिल्छ भने गर्ने। ए अँ ए
जस्तै अहिले नेपाली संसार.com कोहीले पनि चिन्दैन नि है, नेपाली के .com घर घरमा छ, कोहीले पनि चिन्दैन नि।
राम्रो राम्रो सुझाव।
अनि त्यो मैले बिआरटीबाट जनकपुर, हिमालय, dcnepal.com, Kantipur, Ratopati, Setopati भने सजिलो खालको नाम भयो भने जनताले छिटो चाहिँ बुझ्दो रहेछन्, त्यो भोगिएको छ है।
ए अँ
र अन्तमा तपाईँ जुन गर्नुभएको छ तपाईँहरूको टिमले एकदम राम्रो छ सतीशजी, र
अँ हजुर, तपाईँका
नेपाली कम्युनिटीको सेवामा फेरि पनि भन्छु, जति दुःख गरे पनि समाजले चिन्दैन हेर्नुहोस्, तर तपाईँले गरेको दुःख समाजलाई फाइदा भइरहेको हुन्छ क्या।
तपाईँ, मैले अहिले भनेको थिएँ नि आफ्नो दर्शकहरूलाई हाम्रो पनि पेजमा लाइक गर्न, तपाईँ यो नेप्लिज डायस्पोरालाई पनि हेर्नको लागि यसो तपाईँसित धेरै भ्युवरहरू हुनुहुन्छ होइन, यसो अपिल गरिदिनुहोस् यसो हाम्रो लागि।
होइन, त्योभन्दा त तपाईँको नेपाली डायस्पोराको तपाईँलाई अलि अलि सुरु भएर विकास हुन थालेपछि तपाईँको हाम्रो वेबसाइटमा लिङ्क पनि हालौँला है।
हजुर,
किनभने जस्तो कि यी नेपाली .com अहिले चम्किएको छ नि, त्यो डिसी नेपालवाले चम्काएको हेर्नुहोस्। डिसी नेपालमा हामीले रेगुलर भिडियो फोटो हाम्रो विश्वराजजी र म मिलेर हाल्ने, यी नेपालीको त्यो डिसी नेपाल हाल्ने गरेर डिसी नेपालको धेरै भ्युवर थिए, त्यसरी उकालो लगाएको यी नेपाली .com होइन।
हजुर, हजुर हजुर,
नडारिकन भन्नुपर्दा रामरजी यहाँ अहिले हुनुहुन्छ भर्जिनिया, यी नेपाली के अरे डिसी नेपाललाई फेरि कान्तिपुरले उकालो दिएको हो कि, कान्तिपुरको ई कान्तिपुर.com भर्खर खुलेको थियो, चम्केको थियो। ई कान्तिपुर खोल्दाखेरि माथि टुप्पामा क्लिक क्लिक गरेर एउटा ब्लिङ्किङ हाल्न लगाउनु भयो कान्तिपुर साउजीलाई हाम्रो रामरजीले होइन। अनि त्यहाँ त्यहाँबाट चम्क्या हो।
ए
त्यसो भने पछि फेरि विश्वराजजी र म यहाँ लक्ष्मी तपाईँको बाल्टीबाट आउने खिच्ने भोटो भिडियो सिडियो खिच्ने, अनि इन्डियनको लिङ्कलाई त्यो डिसी नेपालमा हाल्ने र डिसी नेपालको छर्ने गरेर मैले के भन्छु भने बाजे ई कान्तिपुर.com हो, छोरो dcnepal.com, नाति ई नेपाली.com हो कि।
के नेप्लिज? ए ल,
त्यसै गरी अब पनातिमा तपाईँलाई पनि जोडाउँला नि त। र अन्तमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो नेप्लिज डायस्पोरा भनेर जुन भर्खर सुरु भएको छ, सबैले हेरिदिनु होला, त्यहाँ लाइक गरिदिनु होला, कमेन्ट समेन्ट लेखिदिनु होला भन्ने आह्वान गर्दै बिदा प्रदान।
हामी बिदा हुन्छौँ आजलाई होइन, रमाइलो गरौँ।
बस, हस्, thank you है, thank you, धन्यवाद।
धन्यवाद हजुरको समयको लागि।